देउबा पत्नी आरजुले आफैले रोजेको मन्त्रालयमा पहिलो पटक मन्त्री बनिन्। अनौठो संयोग, मन्त्री महिला हुँदा परराष्ट्र सचिव पनि महिला नै।
जतिजना यहाँ अफिसियल्सहरू हुनुहुन्छ यस मन्त्रालयको र धेरैजना महिलाहरू पनि यहाँ देखिएको भएर I'm feeling very encouraged.
Nepali कांग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणालाई प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक मन्त्री बनाएका छन्। आरजु ओली मन्त्री परिषदको सातौं वरीयतामा परराष्ट्र मन्त्री पदमा नियुक्त भएकी हुन्। उनले मन्त्री पदको शपथ खाएपछि मन्त्रालयमा पद बहाली गर्न पुग्दा राणालाई परराष्ट्र सचिव सेवा लम्साल लगायतले स्वागत गरेका थिए। लम्साल नेपालको इतिहासमा नै पहिलो महिला परराष्ट्र सचिव हुन्।
का पनि मेम्बर छन्, आइसिएनका मेम्बर छन्, धेरै अन्तर्राष्ट्रिय।
यसअघि भुटानी शरणार्थी प्रकरणदेखि टिकापुर जग्गा काण्डसम्ममा नाम मुछिएकी आरजु अहिले एकाएक परराष्ट्र मन्त्री बन्नु अनौठो विषय बनेको छ। उनको बारेको फाइल खोल्ने भन्दै चर्चित बनेका तत्कालीन गृहमन्त्री रवि लामिछाने अहिले सत्ता बाहिर पुगेका छन् भने आरजुकै विश्वास पात्र रमेश लेखक नयाँ गृहमन्त्री नियुक्त भएका छन्। अनि यो नियुक्ति मलाई कता कता 2074 सालकै पुनरावृत्ति जस्तै लागेको छ। 2074 सालमा अहिले जस्तै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच आलो पालो प्रधानमन्त्री बन्ने गोप्य सहमति गरिएको थियो। फरक यति हो कि त्यसबेला सहमतिको बारेमा वर्षौंसम्म कसैलाई थाहा दिएको थिएन भने अहिले भने सुरुमै ओली र देउबा पालो पालो प्रधानमन्त्री बन्ने सहमति गरिएको भनेर सार्वजनिक गरिएको छ, तर सहमति पत्र अहिले पनि गोप्य नै राखिएको छ।
त्यसमा पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजीले नेतृत्व गर्नुहुने र दोस्रो चरणमा नेपाली काङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवाजीले नेतृत्व गर्ने गरी जुन सहमति भएको छ।
मैले त 5 वर्ष प्रधानमन्त्री पाउनेवाला थिएँ चुनावपछि पनि। मैले जे जनताको अगाडि गरेको प्रतिबद्धताभन्दा बाहिर जान हुँदैन, प्रधानमन्त्री ठुलो कुरा होइन, प्रधानमन्त्री त आउँछ जान्छ भन्नु र भएको सहमति जति लत्याएर कुर्सीको निम्ति जे पनि गर्ने केपी ओली उस्तै उस्तै हो त भने।
अनि अहिले ओलीले आरजुलाई परराष्ट्र मन्त्री बनाउनुलाई 2074 सालमा ओलीले प्रचण्डकी बुहारी बिना मगरलाई खानेपानी मन्त्री बनाएको प्रसङ्गसँग जोडेर हेर्न मिल्छ। त्यसबेला त्यसो गर्नुको कारण थियो बिना मगर मन्त्री हुँदा प्रचण्डले सरकार गिराउने कसरत गर्दैनन् भन्ने विश्वास। त्यसैले पनि त्यसबेला बिना मगर एक आलंकारिक मन्त्री जस्तो मात्रै रहेकी थिइन्। मन्त्रीको रूपमा उनको कार्य सम्पादन अत्यन्त नाजुक र मन्त्रीहरूमध्ये सबैभन्दा न्यून मूल्याङ्कन हुँदा पनि ओलीले उनलाई हटाउन सकेका थिएनन्।
यहाँकै मन्त्रीमण्डलमा म धृष्टतै भन्छु, नातै पर्ने मानिसहरू टिकाइरहनु पर्ने, राखिरहनु पर्ने मन्त्रीका रूपमा प्रोग्रेस रिपोर्ट पब्लिकले, प्रेसले राम्रो नदिइरहेको अवस्थामा गणतन्त्रको महसुस एउटा आम जीवनले गर्नलाई अलिकति मन खुम्चाइरहेको अनुभव गर्नुहुन्छ कि हुन्न?
जुन प्रश्न तपाईँले जसलाई गर्न खोज्नुभएको उसैलाई गर्दा राम्रो हो नि।
प्रधानमन्त्री त तपाईँ हुनुहुन्छ नि त, देशको कार्यकारी त तपाईँ हो नि।
अहिले आरजुलाई सरकारमा सहभागी गराउँदा देउवाले बीचमा नै सहमति तोड्न सक्ने सम्भावना कम हुने आकलन केपी ओलीको हुन पनि सक्छ, किनकि प्रचण्डसँगको त्यस्तै सहमतिको कारणले ओलीले आफ्नो कार्यकाल पुरै प्रधानमन्त्री हुन पाएका थिए। तर प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति पालना नगरेको हुनाले प्रचण्डले विद्रोह गरेको हुनाले 2078 सालमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको चिट्ठा परेको थियो।
भएको सहमति जति लत्याएर कुर्सीको निम्ति जे पनि गर्ने केपी ओली उस्तै।
अहिलेको अवस्था पनि करिब करिब त्यस बेलाको जस्तै देखिएको छ। त्यसबेला ओली र प्रचण्ड मिल्दा झन्डै झन्डै 2/3 सांसद पुगेको थियो भने अहिले पनि एमाले र काङ्ग्रेस मिल्दा र साना दल जोडेर 2/3 पुर्याउने प्रयत्न भइरहेको छ। यसबारेमा एमाले निकट मानिएको अनलाइन नेपाल प्रेस अनलाइनले लेखेको कुरा चाखलाग्दो भएको हुनाले उद्धरण गरेको छु। राजनीतिक कोणबाट हेर्दा आरजुको सरकारमा सहभागिता प्रधानमन्त्री ओलीको लागि अनुकूल हुन सक्ने देखिन्छ।
एमाले कांग्रेस बीच भएको सहमति तोडेर बीचमै देउवाले काँध फेर्लान् कि भन्ने भयबाट ओली धेरै हदसम्म मुक्त हुन सक्छन्। ओलीले 2 वर्षपछि देउवालाई पालो दिनुपर्ने सहमति छ। देउवाले आफै नेतृत्व गर्ने सरकारमा पत्नीलाई मन्त्री बनाउन शोभनीय हुँदैन। त्यसैले आरजुलाई 2 वर्ष ढुक्क मन्त्री पदमा आसीन गराउनको लागि पनि ओली सरकार ढाल्ने कसरत उनले सायद गर्ने छैनन् भनेर लेखिएको छ। यसरी आरजुको मन्त्री पद रहिन्जेल ओली सरकार ढल्ने कसरत नगर्ने सम्भावना भएको हुनाले ओलीले उनलाई नियुक्त गर्न राजी भएको भन्ने खालको भाष्य एमाले निकट सञ्चार माध्यमले गरिरहेका छन्। तर कार्यक्षमताको कसीमा नजोगिएको व्यक्तिलाई सुरुमा नै परराष्ट्र मन्त्रालय जस्तो अत्यन्त संवेदनशील मन्त्रालय दिलाउने प्रधानमन्त्री केपी ओलीले निकै ठूलो जोखिम भने मोलेका हुन्। नेपालको राष्ट्रिय हितको रक्षा गर्नको लागि विदेशीहरूको चलखेल र स्वार्थको कूटनीतिलाई सन्तुलनमा राख्ने अत्यन्त ठूलो चुनौती हुन्छ परराष्ट्र मन्त्रालयको। नातावाद र कृपावादबाट मन्त्री बनेको भन्ने छवि देखिएमा विदेशीहरूले उनलाई कम आकलन गरिदिए भने सम्पूर्ण देशलाई नै घाटा हुन सक्ने सम्भावना उत्तिकै रहेको छ। अब आरजु देउबा राणा को हुन्, उनको छोटो परिचय।
बट अहिले एकदमै ठुलो आयाम चाहिँ नेपाल बाहिर बस्ने नेपालीहरू, उहाँहरूको लागि किन म त यो एज अ मन्त्री फर्स्ट टाइम हो, तर as a high level politician's wife this is my 30 years. अस्ति हिजो मात्रै मेरो 30 इयर्स एनिभर्सरी सेलिब्रेट गऱ्यौँ र world has changed a lot in 30 years.
Arju Rana 62 वर्षको उमेरमा मन्त्री बनेकी भए पनि उनले अहिलेसम्म प्रत्यक्ष निर्वाचनमा जनविश्वास भने हासिल गर्न सकेकी छैनन्। यसअघि निर्वाचनमा पराजित भएकी आरजुलाई नेपाली कांग्रेसले समानुपातिक कोटाबाट सांसद बनाएको हो। यसअघि प्रत्यक्ष रूपमा कुनै पनि शक्तिशाली पदमा नपुगेको भए पनि आरजु नेपाली राजनीतिमा एक शक्तिशाली महिलाको रूपमा भने चिनिँदै आएकी थिइन्। उनले सो शक्ति आफ्ना पति शेरबहादुर देउबा मार्फत प्राप्त गरेकी थिइन्। देउबा नेपाली कांग्रेसको सभापति मात्रै नभएर उनी पटक पटक प्रधानमन्त्री पनि भइसकेका व्यक्ति हुन्। उनी प्रधानमन्त्री बन्दा उनकी पत्नी आरजुले राज्यका विभिन्न क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप गर्ने गरेको आरोप लाग्ने गर्दथ्यो। मन्त्रालयहरूमा सरुवा बढुवाको लागि देउबा भन्दा पनि आरजुलाई भेट्नुपर्ने भन्ने कर्मचारी तन्त्रमा व्यापक चर्चा हुने गर्दथ्यो भने ठेक्का पट्टाहरूमा पनि उनको प्रभाव निकै बढी हुने गर्दथ्यो। राणा खानदानसँग सम्बद्ध हुनाले पनि उनको पछाडिको शक्तिले पनि देउबालाई प्रधानमन्त्री बनाउन भूमिका खेल्ने गरेको पनि गाईगुई हल्ला चल्ने गरेको थियो। यसरी राज्य संयन्त्रमा प्रभाव बढाउने कुरामा मात्रै नभएर वर्तमान नेपाली कांग्रेस र एमालेको गठबन्धन निर्माणमा पनि आरजुले महत्वपूर्ण भूमिका खेलेको मानिन्छ। गत असार 17 गते मध्यरातमा देउबा र ओलीबीच भएको सम्झौता पत्र अहिलेसम्म सार्वजनिक भएको छैन भने सो हस्ताक्षर गर्दै गर्दाको भनेर सार्वजनिक भएको एउटा मात्र फोटोमा आरजुले फोटो खिच्दै गरेको देखिन्छ। त्यस्तै त्यसभन्दा अगाडि गत असार 15 गते राति एमाले अध्यक्ष केपी ओली निवासमा भएको लामो भेटवार्तामा पनि आरजु आफ्ना पति शेरबहादुर देउबाको साथमा बालकोट निवास पुगेर वार्तामा सहभागी पनि भएकी थिइन्। ओलीसँग भएको सो लामो भेटवार्ताले नै नयाँ गठबन्धनको पृष्ठभूमि निर्माण गरेको पनि विश्वास गरिन्छ। यसअघि प्रचण्ड सरकारको पालामा आरजुलाई विभिन्न काण्डमा जोडेर पक्राउ गर्ने तयारी गरिएको थियो भन्ने हल्ला पनि चलेको थियो। तर आरजुले ती काण्डहरूमा आफ्नो संलग्नता नभएको भनेर दाबी गर्दै आएकी छिन्। अब आरजु देउबाको राजनीतिक इतिहासको बारेमा छोटो चर्चा गरौँ। आरजु राजनीतिमा धेरै ढिलो मात्रै सक्रिय भएकी हुन्। उनी सुरुमा पढाइमा नै व्यस्त रहिन् भने उनले पन्जाब विश्वविद्यालयबाट पीएचडी गरेर फर्केपछि उनी एनजीओ आइएनजीओहरूमा कार्यरत रहेकी थिइन्। त्यसै क्रममा उनको विवाह तत्कालीन गृहमन्त्री शेरबहादुर देउबासँग भएको थियो। विक्रम सम्वत 2050 सालमा गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डलमा गृहमन्त्री रहेका देउबासँग विवाह गरेपछि पनि आरजु राजनीतिमा भने सक्रिय भएकी थिएनन्। उनकी आमा प्रतिभा राणा भने राजनीतिज्ञ नै हुन्। प्रतिभा राणा राप्रपाकी एक नेत्री हुन्। आमा नेत्री भए पनि छोरी आरजुले भने नेता हुने कसरत गरेको देखिएको थिएन। विवाहपछि पनि आफ्नो काममा नै व्यस्त रहेकी आरजु त्यति बेला मात्रै राजनीतिमा सक्रिय भइन् जब देउबाले नेपाली कांग्रेस फुटाएर नयाँ पार्टी गठन गरे प्रजातान्त्रिक कांग्रेस नाम दिएर। 2059 सालमा कांग्रेस फुटेर प्रजातान्त्रिक कांग्रेस गठन भएपछि सो पार्टीमा आरजु पनि सक्रियताका साथ लाग्न थालेकी हुन्।
त्यसपछि आर्जु दुईटै संविधान सभामा समानुपातिक सूचीमा परेर संविधान सभा सदस्य बन्न पनि सफल भएकी थिइन्। यसरी 2064 साल र 2070 सालमा संविधान सभा सदस्य बनेर हौसिएकी आर्जुले 2074 सालमा प्रत्यक्ष निर्वाचन लड्ने रहर गरेकी थिइन्। उनलाई नेपाली काङ्ग्रेसले टिकट पनि दियो, तर चुनावमा भने उनले नमिठो हार भोग्नु पर्यो। उनी करिब 5000 भोटले पछाडि परिन्। त्यसपछि 2079 सालको चुनावमा भने उनले प्रत्यक्ष नलडेर फेरि पनि समानुपातिक सूचीबाट नै सांसद बन्ने निर्णय गरिन् र त्यसै अनुसार उनी सांसद बनेकी हुन्। अनि त्यस्तै उनी पार्टीको केन्द्रीय सदस्यमा पनि निर्वाचित हुन सफल भएकी थिइन्। अहिले परराष्ट्र मन्त्री बनेकी आर्जुलाई देउबाले यसअघि पनि परराष्ट्र मन्त्री बनाउने प्रयत्न गरेका थिए, तर पहिला सफल नभए पनि अहिले भने उनको विरोध कसैले गरेको देखिएको छैन। उनी अन्तत मन्त्री बन्न सफल भएकी छिन्। पार्टी सभापति देउबाको आडमा आर्जु अगाडि आइरहँदा यसअघि गिरिजाप्रसाद कोइराला शक्तिमा हुँदा उनकी छोरी सुजाता कोइराला अगाडि आएको जस्तै भनेर प्रतिक्रिया पनि आउने गरेको छ। गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला पनि मन्त्री हुनुको साथै सत्तामा शक्तिशाली हुने गरेकी थिइन्, तर अहिले भने सुजाता कोइरालाको बारेमा त्यति सुनिँदैन। कतिपयले आर्जुको पढाइको कारणले उनी क्षमतावान छन् भनेर पनि भन्ने गरेका छन्, तर उनमा जनताको मन जित्न सक्ने क्षमता छैन भन्ने कुरा चाहिँ उनले बेला बेलामा भनेका विवादास्पद भनाइहरूले पनि प्रष्ट हुने गरेको छ। अब दुई महिलाले हाँकेको परराष्ट्र मन्त्रालयको बारेमा चर्चा। परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्री आर्जु देउबा एक्लैको काँधमा नभएर स्थायी सरकार भनेर चिनिने कर्मचारी प्रशासनको पनि उत्तिकै हात हुन्छ र कर्मचारी प्रशासनको नेतृत्व सचिवले लिएको हुन्छ। संयोग कस्तो परेको छ भने परराष्ट्र मन्त्री महिला हुँदा परराष्ट्र सचिव पनि महिला नै रहेकी छिन् र त्यो पनि इतिहासमा नै पहिलो। यसअघि 24 सचिव पाइसकेको परराष्ट्र मन्त्रालयले नेपालको इतिहासमा नै 25औं सचिव महिला परराष्ट्र सचिव पाएको हो। गत वर्ष 2080 मङ्सिर 28 मा बसेको मन्त्रीपरिषद बैठकले सेवा लम्साललाई सहसचिवबाट सचिवमा बढुवा गर्ने यो ऐतिहासिक निर्णय गरेको थियो। परराष्ट्र सचिव नियुक्त भएपछि उनी हालै मात्र भारतको भ्रमण गरेर नेपाल फर्किएकी हुन्। लम्सालले भारतका विदेश मन्त्री एस जयशंकर र प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेटेर नेपाल फर्किएकी हुन्। दुई महिलाले हाँकिरहेको परराष्ट्र मन्त्रालय कसरी अगाडि बढ्छ भन्ने कुरा त केही समयपछि अवश्य पनि देखि नै हाल्नेछ।
हाम्रो human rights framework, development framework, हामीले अब यो इभन ट्रेड फ्रेमवर्कमा पनि हामीले चाहिँ कमिटमेन्टहरू गरेका छौँ र त्यो कमिटमेन्टले हामीलाई पनि फाइदा भएको छ र अरू देशसँग पनि हाम्रो एउटा दौत्य सम्बन्ध कायम भएको छ र यसलाई पनि हामीले कसरी अझ प्रगाढ रूपले अगाडि बढाउने, यो चाहिँ हाम्रो लागि च्यालेन्ज छ।
अनि नियुक्तिपछि आर्जु देउबाले के के भनिन् त त्यसको छोटो चर्चा गरौँ। परराष्ट्र मन्त्री नियुक्त भएपछि आर्जु देउबाले भारतसँगको सीमा समस्या भूगोल, इतिहास र जीपीएस नक्साका आधारमा समाधान गरिने बताउँदै देशको परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ गर्दै लैजानुपर्नेमा जोड दिएकी थिइन्। हाम्रो देश ठूलो सेना भएको देश नभएको भन्दै उनले पञ्चशीलमा विश्वास गर्ने देश भएको हुनाले पहिलाभन्दा अहिले धेरै सूचना पनि भएको हुनाले दुई देश बीचको पिलरको लागि झगडा गर्नुपर्ने अवस्था नरहेको पनि बताएकी थिइन्। त्यस्तै कालापानी, लिम्पियाधुरा र लिपुलेकको विषयमा पनि दुई देशबीच छलफल गरेर निष्कर्षमा पुग्न सकिने राणाले बताएकी थिइन्। त्यस्तै आर्जुले नेपाल यसअघि कसैको पराधीन भएर नबसेको भन्दै त्यही अवस्थालाई भावी पुस्तासम्म लैजान पनि आवश्यक रहेको पनि बताएकी थिइन्। एकदम ठूला दुईवटा देशको बीचमा भएको हुनाले सबै मिलेर अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गरेर लैजानुपर्ने र देशको समृद्धिमा पनि परराष्ट्र मन्त्रालयले धेरै ठूलो भूमिका खेल्न सक्ने उनले पदबहाली लगत्तै बताएकी थिइन्।
तर अहिले चाहिँ अब हाम्रो सिटिजन्सहरू अरूको देशमा बसिरहेका छन्, त्यो कतिजना त्यहाँ सिटिजनसिप पनि लिए, कतिजना व्यापार गरिरहेछन्, कति अध्ययन गरिरहेछन्। A lot of our population is now as diaspora. So उनीहरूको लागि हामीले के गर्न सक्छौँ त? र I think हामीले चाहिँ we have to rethink what we can do or review what we are doing. अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने, किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I have also traveled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु र तपाईँहरूले बेस्ट ट्राई गर्दा पनि हामीले जति सर्भिस प्रोभाइड गर्नुपर्ने आफ्नो सिटिजन्सलाई लिभिङ अब्रड हामीले गरिसकिरहेका छैनौँ। And I'm not saying it's because of you all, it's because of our system र it's because how we have framed the system. So यो सिस्टमको रिफ्रेमिङ गर्दा हामीले यो कुराहरूलाई कसरी हेर्ने, सो यो कुरालाई पनि हामीले एकदमै।
यसरी शेरबहादुर देउबा पत्नी आर्जु देउबा राणा परराष्ट्र मन्त्री नियुक्त हुनुलाई तपाईँ के भन्नुहुन्छ? के यसले देशको अन्तर्राष्ट्रिय छविमा सुधार पुग्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।